सम्पूर्ण साथीहरुमा नमस्कार। हाम्रो यस गहिरो तयारी युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। फेरि पनि हामीले निम्न माध्यमिक तह अध्यापन अनुमति पत्र परीक्षा 2081 को लागि परीक्षामा सोध्न सक्ने मोडलमा अभ्यास सेट लिएर आएका छौँ। आजको भिडियो पनि अभ्यास सेट 17 बाट रहेको छ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र कतिवटा प्रश्नको उत्तर मिलाउनु भयो त्यो पनि कमेन्ट गर्नुहोला र भिडियोलाई लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्दै भिडियोलाई सुरु गरौँ। अभ्यास सेट 17 बाट पहिलो प्रश्न रहेको छ, तथ्याङ्क प्रशोधनमा दिएको कुन कार्य पर्दैन? अप्सन ए तथ्याङ्क सम्पादन गर्ने, अप्सन बी तथ्याङ्क साङ्केतिकरण गर्ने, अप्सन सी तथ्याङ्क विश्लेषण गर्ने, अप्सन डी तथ्याङ्क तालिकीकरण गर्ने। यसको सही उत्तर छ अप्सन सी तथ्याङ्क विश्लेषण गर्ने। त्यसैगरी प्रश्न नम्बर 2 रहेको छ, विद्यालयमा गुनासो सुनवाई सम्बन्धी प्रधानाध्यापकको काम कर्तव्य र अधिकारमा दिएका मध्ये कुन पर्दछ? अप्सन ए गुनासो सुनवाई समिति गठन गर्ने, अप्सन बी गुनासो सुनवाई कार्यविधि 2074 कार्यान्वयन गर्ने गराउने, अप्सन सी बाल अधिकार हनन सम्बन्धी आएका गुनासोहरूलाई सम्बोधन गर्ने गराउने, माथिका सबै। यसको सही उत्तर छ अप्सन डी माथिका सबै। त्यसैगरी प्रश्न नम्बर 3 रहेको छ, नेपालमा पाठ्यक्रम विकासको सैद्धान्तिक आधार दिएका मध्ये कुन हो? अप्सन ए राजनीतिक र समसामयिक परिवर्तन, अप्सन बी संवेगात्मक र मनोवैज्ञानिक आधार, अप्सन सी कार्यदल सिफारिस, अप्सन डी सरकारवाला समेतबाट प्राप्त राय सुझाव। यसको सही उत्तर छ अप्सन बी संवेगात्मक तथा मनोवैज्ञानिक आधार। त्यसैगरी प्रश्न नम्बर 4 रहेको छ, प्रवचन वा व्याख्यान विधिको सबल पक्षमा दिएका मध्ये कुन पर्दैन? अप्सन ए शिक्षकलाई तयार गर्न र प्रस्तुत गर्न धेरै सजिलो, अप्सन बी ठुला समूहलाई एक एक पटक शिक्षण गर्न सकिन्छ, अप्सन सी कठिन धारणालाई सरल र स्पष्ट बनाउँछ, अप्सन डी पढाइप्रति विद्यार्थीको रुचि बढाउँछ। यसको सही उत्तर छ अप्सन डी पढाइप्रति विद्यार्थीको रुचि बढाउँछ। त्यसैगरी प्रश्न नम्बर 5 रहेको छ, तल दिएका विकल्पहरूमध्येबाट नमिल्दो छान्नुहोस्। Option A Nepal, option B चीन, option C Bharat, option D Bhutan. यसको सही उत्तर छ अप्सन बी चीन। चीन बाहेकहरू सबै सार्क राष्ट्रमा पर्ने देशहरू हुन् भने चीन सार्क राष्ट्रमा पर्दैन है। त्यसैगरी प्रश्न नम्बर 6 रहेको छ, मालाला कोष अर्थात् मालाला फन्डले के काम गर्दछ? अप्सन ए समावेशी शिक्षामा जोड, अप्सन बी महिला हिंसा कार्यक्रम, अप्सन सी बालिका शिक्षालाई प्रवर्धन गर्न र विश्वभरका बालिकाहरूलाई स्कुल जान प्रोत्साहन, अप्सन डी सबैका लागि शिक्षा कार्यक्रम र विशेष शिक्षा कार्यक्रम। यसको सही उत्तर छ अप्सन सी बालिका शिक्षालाई प्रवर्धन गर्न र विश्वभरका बालिकाहरूलाई स्कुल जान प्रोत्साहन गर्दछ। त्यसैगरी प्रश्न नम्बर 7 रहेको छ, शैक्षिक सत्र 2078 मा नयाँ पाठ्यक्रम लागू गरिएको कक्षा दिएका मध्ये कुन हो? अप्सन ए कक्षा 2, अप्सन बी कक्षा 3, अप्सन सी कक्षा 4 र अप्सन डी कक्षा 6। यसको सही उत्तर छ अप्सन सी कक्षा 4। त्यसैगरी प्रश्न नम्बर 8 रहेको छ, शून्य प्रतिक्रिया अर्थात् सिकाइ स्थायी नहुने सिकाइ सिद्धान्त दिएका मध्ये कुन हो? अप्सन ए कार्यपरक सम्बन्ध सिकाइ सिद्धान्त, अप्सन बी शास्त्रीय सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्त, अप्सन सी व्यवहारवादी सिकाइ सिद्धान्त, अप्सन डी अन्तर्दृष्टि सिकाइ सिद्धान्त। यसको सही उत्तर छ अप्सन बी शास्त्रीय सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्त। त्यसैगरी प्रश्न नम्बर 9 रहेको छ, शिक्षामा गरिने लगानी प्रक्रिया र उत्पादन भएछ है, उत्पादन बीचको सम्बन्धलाई के भनिन्छ? अप्सन ए शैक्षिक उपलब्धि, अप्सन बी शैक्षिक उत्कृष्टता, अप्सन सी शैक्षिक गुणस्तर, अप्सन डी शैक्षिक प्रभावकारिता। यसको सही उत्तर छ अप्सन सी शैक्षिक गुणस्तर भनिन्छ। त्यसैगरी प्रश्न नम्बर 10 रहेको छ, प्राप्त तथ्याङ्क तथा नतिजाको विश्लेषण गरेपछि विश्लेषण प्राप्त नतिजा र निष्कर्षलाई निश्चित खाका वा ढाँचामा प्रस्तुत गर्ने कार्यलाई डट डट भनिन्छ। अप्सन ए अध्ययन, अप्सन बी प्रतिवेदन, अप्सन सी टिपोट, अप्सन डी निष्कर्ष लेखन। यसको सही उत्तर छ अप्सन बी प्रतिवेदन। त्यसैगरी प्रश्न नम्बर 11 रहेको छ, विद्यालय सुधार योजनाको दायरा दिएका मध्ये कुन हो? अप्सन ए सबै प्रकारका सामुदायिक विद्यालय, अप्सन बी धार्मिक विद्यालय, अप्सन सी औपचारिक अनौपचारिक खुला तथा वैकल्पिक र अप्सन डी माथिका सबै। यसको सही उत्तर छ अप्सन ए सबै प्रकारका सामुदायिक विद्यालय।
त्यसैगरी प्रश्न नम्बर 12 रहेको छ, पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा कक्षा 1 देखि 3 का तहगत सक्षमतामा दिएका मध्ये कुन पर्छ? अप्सन ए शारीरिक तन्दुरुस्ती, स्वस्थकर बानी र जीवनोपयोगी सिप अर्थात् लाइफ स्किल्सको विकास। अप्सन बी आधारभूत भाषिक तथा सञ्चार सिपको विकास र व्यावहारिक प्रयोग। अप्सन सी नैतिकता, अनुशासन, सदाचार र स्वावलम्बन जस्ता सामाजिक मूल्य मान्यता एवं चारित्रिक गुणको विकास। अप्सन डी कला तथा सौन्दर्यप्रति अभिरुचि, सृजनात्मक र समालोचनात्मक सिपको विकास। यसको सही उत्तर छ अप्सन ए शारीरिक तन्दुरुस्ती, स्वस्थकर बानी र जीवनोपयोगी सिप अर्थात् लाइफ स्किलको विकास। त्यसैगरी प्रश्न नम्बर 13 रहेको छ, विद्यार्थीको सामाजिक सेवा र वातावरण संरक्षण सचेतनाको विकास गर्नका लागि कस्ता क्रियाकलापहरू गर्न सकिन्छ? अप्सन ए हाजिर जवाफ प्रतियोगिता, अप्सन बी सार्वजनिक स्थलको संरक्षण र सरसफाई, अप्सन सी चिडियाखाना सङ्ग्रहालयको अवलोकन भ्रमण, अप्सन डी विभिन्न खेलकुदको नियमित अभ्यास र प्रतियोगिता। यसको सही उत्तर छ अप्सन बी सार्वजनिक स्थलको संरक्षण र सरसफाई। त्यसैगरी प्रश्न नम्बर 14 रहेको छ, विद्यालय व्यवस्थापन समितिका मनोनित सदस्यहरूको पदावधि कति वर्षको हुन्छ? अप्सन ए 2 वर्ष, अप्सन बी 3 वर्ष, अप्सन सी 5 वर्ष र अप्सन डी 6 वर्ष। यसको सही उत्तर छ अप्सन बी 3 वर्ष। त्यसैगरी प्रश्न नम्बर 15 रहेको छ, जिल्ला शिक्षा समितिले विद्यालयलाई अनुदान रकम बाँडफाँडको आधार दिएका मध्ये कुन होइन? अप्सन ए विद्यालयको विद्यार्थी सङ्ख्या, अप्सन बी विद्यालयको शिक्षक सङ्ख्या, अप्सन सी विद्यालयको आर्थिक अवस्था, अप्सन डी विद्यालयको भौतिक अवस्था। यसको सही उत्तर छ अप्सन डी विद्यालयको भौतिक अवस्था। त्यसैगरी प्रश्न नम्बर 16 रहेको छ, तालिम कार्यक्रमको पहिलो चरण कुन हो? अप्सन ए पाठ्य विषयको निर्धारण, अप्सन बी तालिम आवश्यकताको पहिचान, अप्सन सी तालिमको उद्देश्य निर्धारण, अप्सन डी तालिम कार्यक्रम कार्यान्वयन। यसको सही उत्तर छ अप्सन बी तालिमको आवश्यकताको पहिचान। त्यसैगरी प्रश्न नम्बर 17 रहेको छ, सम्बन्ध पहिचानको परीक्षण गर्दा, तथ्य तथ्याङ्क र ध्रुव सत्य कुराहरू परीक्षण गर्दा, प्रश्नलाई रोचक बनाउँदा र एकै प्रकारका विषयवस्तुको अत्याधिक प्रतिनिधित्व गराउन कस्ता प्रश्नहरूको प्रयोग उपयुक्त हुन्छ? अप्सन ए खाली ठाउँ भर्ने, अप्सन बी बहुवैकल्पिक, अप्सन सी जोडा मिलाउने, अप्सन डी ठिक बेठिक। यसको सही उत्तर छ अप्सन सी जोडा मिलाउने प्रश्न। त्यसैगरी प्रश्न नम्बर 18 रहेको छ, शिक्षक पेसागत विकासबाट प्राप्त ज्ञान सिप कसरी उपयोग गर्न सकिन्छ? अप्सन ए तालिमबाट प्राप्त ज्ञान सिप कक्षाकोठामा प्रयोग गरेर, अप्सन बी नवप्रवर्तन र अनुभव आपसमा आदान प्रदान गरेर, अप्सन सी समयसँगै आफ्ना कार्यमा परिवर्तन र परिमार्जन गरेर, अप्सन डी माथिका सबै। यसको सही उत्तर छ अप्सन डी माथिका सबै। त्यसैगरी प्रश्न नम्बर 19 रहेको छ, सम्बलन वा पुरस्कारको माध्यमबाट आदत बानी बेहोरा सिक्नु सिकाइको कुन सिद्धान्त हो? अप्सन ए सम्बन्ध प्रत्यावर्तन, अप्सन बी अन्तर्दृष्टि सिकाइ, अप्सन सी कार्यपरक सम्बन्ध प्रत्यावर्तन, अप्सन डी सिकाइको स्थानान्तरण। यसको सही उत्तर छ अप्सन सी कार्यपरक सम्बन्ध प्रत्यावर्तन। त्यसैगरी प्रश्न नम्बर 20 रहेको छ, वस्तुगत परीक्षाहरूमध्ये सबैभन्दा बढी प्रभावकारी र प्रचलित प्रश्न दिएका मध्ये कुन हो? अप्सन ए खाली ठाउँ भर्ने, अप्सन बी बहुवैकल्पिक, अप्सन सी जोडा मिलाउने, अप्सन डी ठिक बेठिक। यसको सही उत्तर छ अप्सन बी बहुवैकल्पिक प्रश्न। त्यसैगरी प्रश्न नम्बर 21 रहेको छ, शैक्षिक गुणस्तर परीक्षण केन्द्रको स्थापना कहिले भएको हो? अप्सन ए 2063 असोज 13, अप्सन बी 2066 कार्तिक 13, अप्सन सी 2065 कार्तिक 23, अप्सन डी 2067 भदौ 1। यसको सही उत्तर छ अप्सन बी 2066 कार्तिक 13। त्यसैगरी प्रश्न नम्बर 22 रहेको छ, 50वटा किताबको मूल्य रु 4000 छ। यदि 25% मूल्य वृद्धि भयो भने 36वटा किताबको मूल्य कति पर्ला? Option A 3550, option B 3400, option C 3600 र अप्सन डी 4000। यसको सही उत्तर छ अप्सन सी 3600। यसलाई यसरी गर्नुहोला, 50वटा किताबको मूल्य बराबर 4000 रहेको छ भने यसमा 25% मूल्य वृद्धि भयो भने कति हुन्छ? इन्टु 25 प्रतिशतलाई हटाउन हामीले 100ले भाग गर्ने है। 25% प्रतिशत हट्यो, यो 100ले भाग गरेपछि प्रतिशत हट्छ है। 25 चौको 100 हो, 4 एकान 4। अब हामीसँग यता कति रह्यो? 1000 मात्रै रह्यो है, भनेको 1000 बढ्यो। 4000मा 25% मूल्य वृद्धि हुँदा 1000 बढ्यो भने कति भयो जम्मा? प्लस 4000 गर्दा 25% मूल्य वृद्धि भएपछिको मूल्य कति भयो? 5000 भयो। 50वटा किताबलाई 5000 पर्यो है मूल्य वृद्धि भएपछि। अब 50वटा किताब बराबर 5000 भयो भने एउटा किताबलाई कति पर्यो? 5000 भागा 50 गर्ने है, यो 50 गरिदिने, यो जिरो यो जिरो काट्यो, 5 एकान 5, बाँकी रह्यो दुईवटा जिरो, कति रह्यो? 100 रुपियाँ। एउटा बुकलाई कति पर्यो? 100 रुपियाँ भने 36वटा बुकलाई कति पर्यो? 3600 भयो है। त्यसरी आयो 3600 रुपियाँ पर्छ। त्यसै गरी प्रश्न नम्बर 23 रहेको छ, समावेशी शिक्षालाई समाहित गर्दै कार्यक्रम सञ्चालन गर्ने पहिलो कार्यक्रम कुन हो? अप्सन ए सबैका लागि शिक्षा कार्यक्रम, अप्सन बी आधारभूत तथा प्राथमिक शिक्षा परियोजना, अप्सन सी विद्यालय क्षेत्र सुधार र विकास कार्यक्रम, अप्सन डी जनसङ्ख्या शिक्षा परियोजना। यसको सही उत्तर छ अप्सन बी आधारभूत तथा प्राथमिक शिक्षा परियोजना। त्यसै गरी प्रश्न नम्बर 24 रहेको छ, कार्यालयमा प्राप्त हुन आएका चिठी पत्र तथा निवेदनको प्रारम्भिक अभिलेख राख्ने कार्य डडडट हो। अप्सन ए चलानी, अप्सन बी टिप्पणी, अप्सन सी दर्ता, अप्सन डी पञ्जिका। यसको सही उत्तर छ अप्सन सी दर्ता। त्यसै गरी प्रश्न नम्बर 25 रहेको छ, आफ्नो प्रतिभा र क्षमताका आधारमा सबै अनुयायीहरूलाई आकर्षित गर्ने गुण भएको नेतृत्वलाई डडडट भनिन्छ। अप्सन ए विशेषज्ञ नेतृत्व, अप्सन बी शैक्षिक नेतृत्व, अप्सन सी सृजनात्मक नेतृत्व, अप्सन डी प्रजातान्त्रिक नेतृत्व। यसको सही उत्तर छ अप्सन सी सृजनात्मक नेतृत्व। त्यसै गरी प्रश्न नम्बर 26 रहेको छ, पाठ्यक्रमले निर्दिष्ट गरेका उद्देश्यहरूलाई पुरा गर्न सहयोग पुर्याउने ऐच्छिक क्रियाकलापहरूलाई के भनिन्छ? अप्सन ए अतिरिक्त क्रियाकलाप, अप्सन बी सहकार्यकलाप, अप्सन सी खेलकुद, अप्सन डी मनोरञ्जनात्मक क्रियाकलाप। यसको सही उत्तर छ अप्सन बी सहकार्यकलाप। त्यसै गरी प्रश्न नम्बर 27 रहेको छ, विद्यार्थी क्रियाशीलता भनेको के हो? अप्सन ए शिक्षण सिकाइमा विद्यार्थीको सक्रिय सहभागिता, अप्सन बी कक्षा क्रियाकलापमा विद्यार्थीको सक्रियता, अप्सन सी कक्षा क्रियाकलापमा विद्यार्थीहरू सक्रिय सहभागिता, रुचि र संलग्नता, अप्सन डी विद्यार्थीको सक्रिय सहभागिता, रुचि र संलग्नता। यसको सही उत्तर छ अप्सन सी कक्षा क्रियाकलापमा विद्यार्थीहरूको सक्रिय सहभागिता र रुचि र संलग्नता है। त्यसै गरी प्रश्न नम्बर 28 रहेको छ, दैनिक पाठ्ययोजनाको मुख्य अङ्गमा दिएका मध्ये कुन पर्दैन? अप्सन ए शैक्षिक सामग्री, अप्सन बी शिक्षण सिकाइ क्रियाकलाप, अप्सन सी मूल्याङ्कन, अप्सन डी साधारण उद्देश्य। यसको सही उत्तर छ अप्सन डी साधारण उद्देश्य। त्यसै गरी प्रश्न नम्बर 29 रहेको छ, उत्तीर्ण दर, दोहोर्याउने दर र कक्षा छोड्ने दरका आधारमा दिएको कुन सूचना निकाल्ने गरिन्छ? अप्सन ए बाह्य सक्षमता, अप्सन बी विद्यार्थी टिकाउ दर, अप्सन सी सिकाइ उपलब्धि, अप्सन डी आन्तरिक सक्षमता। यसको सही उत्तर छ अप्सन बी विद्यार्थी टिकाउ दर। त्यसै गरी प्रश्न नम्बर 30 रहेको छ, गुणस्तरीय शिक्षाको आधारभूत तत्त्व तलका मध्ये कुन हो? अप्सन ए गुणस्तरीय सिकाइ, अप्सन बी असल अभ्यास कार्य, अप्सन सी शिक्षकको व्यवहार, अप्सन डी खुला वातावरण। यसको सही उत्तर छ अप्सन ए गुणस्तरीय सिकाइ। त्यसै गरी प्रश्न नम्बर 31 रहेको छ, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले औपचारिक शिक्षामा प्रवेश गर्न चाहने विद्यार्थीहरूलाई राष्ट्रिय शिक्षाको मूलधारमा ल्याउन के गर्ने व्यवस्था रहेको छ? अप्सन ए परीक्षा सञ्चालन, अप्सन बी योग्यता परीक्षण, अप्सन सी सिप परीक्षण, अप्सन डी माथिका सबै। यसको सही उत्तर छ अप्सन बी योग्यता परीक्षण। त्यसै गरी प्रश्न नम्बर 32 रहेको छ, खोज गर्ने तरिकाका आधारमा अनुसन्धानका प्रकार कुन कुन हुन्? अप्सन ए व्यवहारिक अनुसन्धान, कार्यमूलक अनुसन्धान र गुणात्मक अनुसन्धान, अप्सन बी वर्णनात्मक, अन्वेषणात्मक, सहसम्बन्ध र व्याख्यात्मक अनुसन्धान, अप्सन सी परिमाणात्मक, गुणात्मक र मिश्रित अनुसन्धान, अप्सन डी आधारभूत, व्यावहारिक र कार्यमूलक अनुसन्धान। यसको सही उत्तर छ अप्सन सी परिमाणात्मक, गुणात्मक र मिश्रित अनुसन्धान। त्यसैगरी प्रश्न नम्बर 33 रहेको छ, दिएका मध्ये कुन शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोगबाट हुने फाइदा होइन? अप्सन ए सामुदायिक सञ्चार विस्तार, अप्सन बी डिजिटल डिभाइसमा अभिवृद्धि, अप्सन सी नीति तर्जुमामा सुधार, अप्सन डी व्यवस्थापनमा सुधार। यसको सही उत्तर छ अप्सन बी डिजिटल डिभाइसमा अभिवृद्धि। त्यसैगरी प्रश्न नम्बर 34 रहेको छ, पाठ्यक्रम तथा पाठ्य सामग्री विकास तथा वितरण निर्देशिका 2076 अनुसार नेपालमा विद्यालय स्तरीय पाठ्यक्रम विकासको चौथो चरण कुन हो? अप्सन ए पाठ्यक्रम विकास, अप्सन बी नीतिगत निर्णय, अप्सन सी पाठ्यक्रम स्वीकृति र कार्यान्वयन, अप्सन डी पाठ्यक्रम मूल्याङ्कन। यसको सही उत्तर छ अप्सन सी पाठ्यक्रम स्वीकृति र कार्यान्वयन। त्यसैगरी प्रश्न नम्बर 35 रहेको छ, आफ्नै स्रोतबाट प्रारम्भिक बाल शिक्षा खोल्न चाहेमा कसले अनुमति वा स्वीकृति दिन सक्ने व्यवस्था रहेको छ? अप्सन ए सम्बन्धित गाउँ तथा नगरपालिका, अप्सन बी शिक्षा मन्त्रालय, अप्सन सी जिल्ला शिक्षा समन्वय समिति, अप्सन डी सम्बन्धित वडा कार्यालय। यसको सही उत्तर छ अप्सन ए सम्बन्धित गाउँ तथा नगरपालिका। त्यसैगरी प्रश्न नम्बर 36 रहेको छ, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार खुला शिक्षाको पाठ्यक्रम तथा पाठ्य सामग्रीको स्वीकृति कसले गर्ने व्यवस्था रहेको छ? अप्सन ए नेपाल सरकार, अप्सन बी दूरशिक्षा समिति, अप्सन सी पाठ्यक्रम विकास केन्द्र, अप्सन डी राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद। यसको सही उत्तर छ अप्सन डी राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद। त्यसैगरी प्रश्न नम्बर 37 रहेको छ, योजनाको वैधता, औचित्यता र प्रमाणिकता प्रदान गर्न कुन मूल्याङ्कन उपयुक्त हुन्छ? अप्सन ए निरन्तर मूल्याङ्कन, अप्सन बी निर्माणात्मक मूल्याङ्कन, अप्सन सी निर्णयात्मक मूल्याङ्कन, अप्सन डी निदानात्मक मूल्याङ्कन। यसको सही उत्तर छ अप्सन सी निर्णयात्मक मूल्याङ्कन। त्यसैगरी प्रश्न नम्बर 38 रहेको छ, आधुनिक सूचना तथा सञ्चार प्रविधिलाई शिक्षा क्षेत्रमा डट अवलम्बन गर्ने लक्ष्य लिएको छ। अप्सन ए विद्यार्थीलाई मनोरञ्जनको उपयोगी सामग्रीको रूपमा, अप्सन बी सामान्य विषयको रूपमा, अप्सन सी सबैभन्दा महत्त्वपूर्ण विषयको रूपमा, अप्सन डी उपयोगी विषय र शिक्षण माध्यमको रूपमा। यसको सही उत्तर छ अप्सन डी उपयोगी विषय र शिक्षण माध्यमको रूपमा। त्यसैगरी प्रश्न नम्बर 39 रहेको छ, कार्यमूलक अनुसन्धानको प्रयोग किन गरिन्छ? अप्सन ए स्थानीय तहका समस्या समाधान गर्न, अप्सन बी सिद्धान्तलाई सामान्यीकरण गर्न, अप्सन सी सिद्धान्त निर्माण गर्न, अप्सन डी अनुसन्धानको वैधता स्थापित गर्न। यसको सही उत्तर छ अप्सन ए स्थानीय तहका समस्या समाधान गर्न। त्यसैगरी प्रश्न नम्बर 40 रहेको छ, लिङ्गका आधारमा विभेद नगरी अवसरबाट वञ्चित वर्ग वा समुदायलाई थप अवसरहरू जुटाई समानता ल्याउन गरिएको विशेष प्रयासलाई के भनिन्छ? अप्सन ए लैङ्गिक समानता, अप्सन बी सामाजिक न्याय, अप्सन सी लैङ्गिक समता, अप्सन डी लैङ्गिक विभेदीकरण। यसको सही उत्तर छ अप्सन सी लैङ्गिक समता। त्यसैगरी प्रश्न नम्बर 41 रहेको छ, कुनै निश्चित मापदण्डका आधारमा संस्थागत रूपमा तालिमको उपलब्धि भए नभएको, खर्च उपयुक्त भए नभएको आदिबारे जान्न गरिने मूल्याङ्कन कस्तो मूल्याङ्कन हो? अप्सन ए पृष्ठपोषणमुखी मूल्याङ्कन, अप्सन बी नियन्त्रणमुखी मूल्याङ्कन, अप्सन सी स्वमूल्याङ्कन, अप्सन डी हस्तक्षेपमुखी मूल्याङ्कन। यसको सही उत्तर छ अप्सन बी नियन्त्रणमुखी मूल्याङ्कन। त्यसैगरी प्रश्न नम्बर 42 रहेको छ, प्रौढहरूलाई सिकाउने विधिलाई के भनिन्छ? Option A pedagogy, option B teaching strategy, option C andragology, option D pedology. यसको सही उत्तर छ अप्सन सी एन्ड्रोलोजी। त्यसैगरी प्रश्न नम्बर 43 रहेको छ, तल दिएको चित्रमा छुटेको अक्षर कुन हो? Option A E, option B G, option C I, option D D. यसको सही उत्तर छ अप्सन ए ई। कसरी रहेछ हेरौँ है त यसलाई है। यो जी र ए जोड्दाखेरि यच बन्छ, हेर्नुहोस् है। जी कतिौँ स्थानमा छ? A B C D E F G भनेको सातौँ स्थानमा छ। एले कति हुन्छ? आठौँ हुन्छ। अब आठौँ स्थानमा यच पर्नु पर्यो कि जी र ए जोड्दा आठौँ स्थानमा हुन्छ भने ABCDEFGH हो, आठौँ स्थानमा एच पऱ्यो, त्यसै गरी निकालेको छ। बी र डी जोड्दा डी भनेको 4, 4मा 2 जोडो, 4मा 2 जोड्दा 6 हुन्छ। एफ भनेको कतिौँ स्थानमा छ? 6मा छ। हेर्नुहोस् है, एफ पनि 6मै छ। अब एच भनेको कतिौँ स्थान हो? 8 स्थान हो। एच भनेको 8औँ स्थान हो। सी भनेको 3 हो। अब 8मा 3 घटाइदिनुहोस् है, 8मा 3 घटाउँदा कति हुन्छ? 5। यो पाँचौँ स्थानमा कुन अक्षर हुन्छ? ABCDE। त्यसैले यसको सही उत्तर छ ई। त्यसै गरी प्रश्न नम्बर 44 रहेको छ, व्याख्यान वा प्रवचन विधिलाई प्रभावकारी बनाउन दिएका मध्ये कुन कार्य गर्न सकिन्छ? अप्सन ए विद्यार्थीको उमेर सुहाउँदो व्याख्यानको समय निर्धारण गर्ने, अप्सन बी व्याख्यानको बीचबीचमा प्रश्नोत्तर गर्ने, अप्सन सी स्पष्ट स्वरमा विद्यार्थीको स्तर अनुसारको सरल भाषाको प्रयोग गर्ने, अप्सन डी माथिको सबै। यसको सही उत्तर छ अप्सन डी माथिको सबै। त्यसै गरी प्रश्न नम्बर 45 रहेको छ, गुणस्तरीय शिक्षाका लागि कस्तो प्रकारको शिक्षण सिकाइ क्रियाकलापमा जोड दिइन्छ? अप्सन ए खोजमुखी, अप्सन बी अन्तर्क्रियात्मक, अप्सन सी प्रवर्धनात्मक, अप्सन डी माथिका सबै। यसको सही उत्तर छ अप्सन डी माथिका सबै। त्यसै गरी प्रश्न नम्बर 46 रहेको छ, निबन्धात्मक प्रश्नको विशेषता दिएका मध्ये कुन होइन? अप्सन ए परीक्षकको बौद्धिक स्वतन्त्रतामा भर पर्ने, अप्सन बी भाषागत शुद्धता, शैली, मौलिकता जाँच्न सकिने, अप्सन सी शक्ति परीक्षण, बौद्धिक क्षमताको मापन हुने, अप्सन डी विषयवस्तुलाई धेरै मात्रामा समावेश गर्न सकिने। यसको सही उत्तर छ अप्सन डी विषयवस्तुलाई धेरै मात्रामा समावेश गर्न सकिने। त्यसैगरी प्रश्न नम्बर 47 रहेको छ, विद्यालयको विकासमा समुदायको परिचालनको मुख्य उद्देश्य के हो? अप्सन ए शिक्षकहरूको प्रशिक्षण, अप्सन बी विद्यार्थीको सङ्ख्या बढाउनु, अप्सन सी विद्यालयका लागि आर्थिक सहयोग जुटाउनु, अप्सन डी समुदाय र विद्यालयबीचको सम्बन्ध सुदृढ गर्नु। यसको सही उत्तर छ अप्सन डी समुदाय र विद्यालयबीचको सम्बन्ध सुदृढ गर्नु। त्यसैगरी प्रश्न नम्बर 48 रहेको छ, सिकाइमा अनुभव, विचार, बुद्धि र तर्कको प्रमुख स्थान रहन्छ भन्ने मान्यता सिकाइको कुन सिद्धान्तले बोकेको छ? अप्सन ए व्यवहारवादी सिकाइ सिद्धान्त, अप्सन बी शास्त्रीय सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्त, अप्सन सी अन्तर्दृष्टि सिकाइ सिद्धान्त, अप्सन डी प्रयत्न र भुल सिकाइ सिद्धान्त। यसको सही उत्तर छ अप्सन सी अन्तर्दृष्टि सिकाइ सिद्धान्त। त्यसैगरी प्रश्न नम्बर 49 रहेको छ, शिक्षा ऐन 2028 अनुसार विद्यालय शिक्षाको माध्यम भाषा कुन भाषालाई तोकिएको छ? अप्सन ए नेपाली भाषा, अप्सन बी अङ्ग्रेजी भाषा, अप्सन सी स्थानीय भाषा, अप्सन डी नेपाली, अङ्ग्रेजी वा दुवै। यसको सही उत्तर छ अप्सन डी नेपाली, अङ्ग्रेजी वा दुवै। त्यसैगरी प्रश्न नम्बर 50 रहेको छ, चार विकल्प मध्येबाट दिएको चित्रसँग मिल्ने छनौट गर्नुहोस्। Option A 4, option B 3, option C 2 र अप्सन डी 1। यसको सही उत्तर छ अप्सन सी 2। हस्त धन्यवाद। यस्तै अन्य भिडियोको लागि पनि कमेन्ट गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्दै फेरि पनि अभ्यास सेट 18 लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।